हेलो हाई नमस्ते गुड मर्निङ, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र अहिले बिहानको 6 बजेको छ र मैले पनि बिहान बिहानै उठेर नुहाइ धुवाइ पनि गरिसकेको छु र टिका लाउन बाँकी छ ल। र आज चाहिँ म आएको छु माइतीमा, मेरो ठुलो मम्मीको आज तिथि छ, त्यसैले हिजो राति हामी आमा छोरा यहाँ आएको, हजुरले भ्लग हेरेर थाहा पाइहाल्नुभयो। अब आज चाहिँ यहाँ चाहिँ अब त्यो पितृप्रसादहरू बनाउने काम चाहिँ सुरु हुन्छ है त। पितृप्रसाद बनाउने काम सुरु हुन्छ र हजुरहरूलाई म आज यहीँको गतिविधिहरू देखाउने छु र आज म के के आइटमहरू बनाउने छु त्यो पनि देखाउँछु है हजुरहरूलाई। यो मास, यसको चाहिँ म चाहिँ फुलौरा बनाउने भन्ने हुन्छ, कसै कसैले चाहिँ यसलाई बटुक पनि भन्नुहुँदैछ। यो मास भिजाएर राखेको हुन्छ, अब यसलाई पिन्छु है त। यता मैले आलु उसिन हालिसकेको छु। यो अब भयो एक लट, यसको मेन पेस्ट बनाउनु पर्छ। ल यो चाहिँ हो मासको पेस्ट। अनि अब यो चाहिँ हो फुलौरा। यो चाहिँ हाम्रो चाहिँ श्राद्धमा नभई हुँदैन है। यसमा के के हालेको छ भन्नुहुन्छ भने यसमा अहिले के पनि हालेको छैन। कसै कसैले चाहिँ यसमा बेसार, जिरा, अदुवा हाल्नुहुन्छ। यो चाहिँ शुद्ध नुन अनि अलिकति अदुवा। अब चाहिँ म चाहिँ अचार मोल्दैछु, आलुको अचार। यो आलु अनि आलुमा चाहिँ यसरी काँक्रो पनि हालिसकेको छु है, यसरी देखाउँदैछु है। काँक्रो हालेँ। अब यहाँ केरो सबै एकै ठाउँ मिक्स गरेर बनाउनु। यो केरो भयो, एकछिन त्यहाँ तेल बेसार झैँ पार्नु लानु भएको छ। ओहो हो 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 हो, यो चाहिँ हरियो खुर्सानी छ्वाइँ पारियो। अनि यता चाहिँ खिर पाक्दैछ। ल यो झ्वाइ पारिसक्नुभयो। अब मोल्ने काम मेरो। अब झ्वाइ पारिसक्यो। अब यहाँ काँक्रो अलिकति बाँकी छ, हालिदिउँ। कागती निचोरेको छ, खुर्सानीको धुलो, यो चाहिँ तिल, खुर्सानी छ भने नि धुलो हालिसक्नु। ए अब धुलो खुर्सानी तेलमा खराएको र सुकेको खुर्सानी पिनेको त्यो पनि हालिसकेको छ। हरियो खुर्सानी त देखिहाल्नु। अप्पा लालुनी मस्याक मसला भयो।
पानी नहाल्ने, काँक्रोकै पानी आएर पुग्छ होला है। आलुकै बेमराै आयो। मेरो अचार तयार भयो। अब म यसलाई चाहिँ भाँडामा खनाउँछु। यो चाहिँ एकदम मोल्नको लागि सजिलो छ, डेक्चीमा मोले हो मैले होइन। अब चाहिँ राख्ने भाँडाले यति राम्रो राम्रो छ। यो चाहिँ एक भाँडा चाहिँ पहिला फ्रिजमा राखौँ, आलुको अचार दिनभरि गनाउन सक्छु त। नुनसुन के कस्तो छ है उता पहिला पल्साउनु पऱ्यो नि। ए ओ सोफामा लाग्ला म बोकेँ। हेर्नु साथीहरू, मलाई दाइले दक्षिणा दिनुभएको 10 रुपियाँ।
यो देखाउने दाँत मात्रै हो।
यो देखाउने दाँत हो, हात्तीको देखाउने दाँत हो, खाने दाँत अहिले पछि आउँछ।
अहिले पछि आउँछ, भिडियो सकिसकेपछि पर्दा पछाडि।
भिडियो सकेपछि आउँछ। ल है, यो चाहिँ अब पाक्यो पितृप्रसाद यही हो। भुजा, मासको दाल, आलुको तामा, आलु तामा, दही, खिर,
आलुको तामा अनि चामलको रोटी।
अचार, यो मिक्स अचार, यो मुला, काँक्रो, केरौ, अनि काउली, बोडी, साग, फुलौरा, अनि पुरी चाहिँ उहाँ छ अघि पकाएको, अहिले खान्न म त्यो। मेरो खान्की चाहिँ यति हो। ल अब डियरहरू, आज दिनभरि बनाउन नि सकिएन भिडियो है, एकदम व्यस्त भयो। अब चाहिँ घर फर्केको छु। टक्क रथ यस्तो राम्रो बनेको छ सिधा है। र हजुरलाई भगवान्को दर्शन गराउँ। ए ल, म त कहाँ हो कहाँ हुने र? 100 रुपियाँ।
कहाँ उठ्छ अरे?
उयो खै माथि उडाउने होइन एकसम्म। ल मामा चाहिँ पुऱ्याउन आएको छ, भान्जालाई यस्तो चाहियो, त्यही भएर हामी यहाँ ओर्ल्यौँ। अब यो रथ हजुरलाई देखाउँदैछु, यस्तो सिधा छ यसपटकको रथ, यस्तो राम्रो छ। हजुरहरूलाई फेरि म उज्यालोमा पछि पनि देखाउनेछु है कुनै दिन। हस् त आजको लागि बाई बाई।